नमस्कार सम्पूर्णमा, म Asmita Pandey vision and value ओभरसिजबाट। आज चाहिँ हामीले चाहिँ तपाईँहरू जब वैदेशिक रोजगारीको लागि अप्लाई गर्न भिजन एन्ड भ्यालु ओभरसिज आउनुहुन्छ र हजुरहरूको डकुमेन्टहरू सबमिट भइसकेपछि जुन अन्तिम अन्तर्वार्ताको चरण रहेको हुन्छ त्यसमा चाहिँ हजुरहरूले आफूलाई कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ त भनेर चाहिँ यी कुराहरूमा चाहिँ हामी आज चर्चा गर्नेछौँ। र सुरुमा चाहिँ हजुरहरू अन्तर्वार्ता दिन आउँदाखेरि चाहिँ आफूले आफूलाई कसरी मेन्टेन गरेर आउने, जस्तै आफू चाहिँ पर्सनल हाइजिनमा आउने हो कि होइन, हातमा चाहिँ विभिन्न तरिकाको अर्नामेन्ट्सहरू लाउन मिल्दैन, विभिन्न गरगहनाहरू चाहिँ नलगाइकन चाहिँ आउनुपर्ने हुन्छ। र हजुरहरूले चाहिँ पर्सनल हाइजिनमा जस्तै व्यक्तिगत सरसफाइ भन्ने बित्तिकै हजुरहरूले कपालहरू काट्नुपर्छ, तपाईँहरूले चाहिँ हातमा नङहरू काट्ने र मतलब एकदम जिगज्याग टाइपको चाहिँ कपडाहरू नलगाउने, फर्मल ड्रेसमा आउनुपर्छ भन्ने कुराहरू तपाईँहरूले थाहा हुनुपर्ने आवश्यक रहेको हुन्छ। र हजुरहरू चाहिँ जब अन्तर्वार्ताको दिनमा तपाईँहरू चाहिँ इन्टरभ्यू दिनको लागि भनेर भिजन एन्ड भ्यालुमा आउनुहुन्छ, त्यो अवस्थामा चाहिँ हजुरहरूले आफूलाई चाहिँ एकदमै पर्फेक्ट र मेन्टेन गरेर आउनुपर्छ भन्ने कुरा चाहिँ थाहा हुन आवश्यक रहेको हुन्छ। हजुरहरूलाई थाहा नै छ, अहिले चाहिँ भिजन एन्ड भ्यालु ओभरसिजमा चाहिँ कतार स्थित कम्पास केटरिङ कम्पनीमा चाहिँ एज अ ब्यागेज ह्यान्डलर र मेल क्लिनर गरी दुईवटा पोजिसनमा चाहिँ अन्तर्वार्ता हुन लागेको छ र पूर्व अन्तर्वार्ता चाहिँ हामीले सुरु गरिसकेका छौँ। तपाईँहरू चाहिँ निर्धक्क भएर पूर्व अन्तर्वार्ताको लागि डकुमेन्ट्स लिएर हाम्रो अफिस आउन सक्नुहुन्छ। र आजको यस अन्तर्वार्ताको चरणको सिलसिलामा चाहिँ हामीले यिनै दुई पोजिसनलाई चाहिँ आधार दिएर चाहिँ हामी चर्चा गर्नेछौँ। र सुरुमा चाहिँ हामी जाउँ अन्तर्वार्ता दिँदाखेरि चाहिँ र अन्तर्वार्तामा सोधिने पहिलो प्रश्न के हो त भन्ने कुरामा चाहिँ हामी चर्चा गर्नेछौँ। जब हजुरहरू अन्तर्वार्ताको लागि भनेर चाहिँ यहाँ आएर बस्नुहुन्छ त्यो बेलामा चाहिँ हजुरहरूलाई पालै पालो टोकन वाइज चाहिँ हामीले अन्तर्वार्ताको लागि चाहिँ अन्तर्वार्ताको रुममा पठाउने गर्दछौँ, गेस्टसँग पठाउने गर्दछौँ। त्यो अवस्थामा चाहिँ जब एकजना क्यान्डिडेटको पालो आउँछ त्यो बेलामा चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यूको रुममा एन्टर गर्दाखेरि सुरुमा तपाईँहरूले गर्नुपर्ने भनेको चाहिँ डोर नक गरेर तपाईँहरू चाहिँ एन्ट्रान्स लिनुपर्ने हुन्छ र गेस्टको अगाडि चाहिँ तपाईँहरूको लागि भनेर कुर्सी राखिएको हुन्छ। त्यो अवस्थामा चाहिँ गेस्टसँग रिक्वेस्ट गरेर मे I sit here भनेर चाहिँ तपाईँहरू चाहिँ बस्नुपर्ने हुन्छ। र समयअनुसार तपाईँहरूले चाहिँ कुन बेला चाहिँ तपाईँहरूले अन्तर्वार्ता दिँदै हुनुहुन्छ, जस्तै गुड मर्निङ हो कि गुड आफ्टरनुन हो कि गुड इभिनिङ हो कि होइन, हजुरहरूले चाहिँ दिन हेरेर र समय हेरेर चाहिँ गेस्टलाई ग्रिटिङ गर्नुपर्ने आवश्यक रहेको हुन्छ। र यही अवस्थामा चाहिँ सुरुमा जुनसुकै कम्पनीमा, not only यो कम्पास केटरिङ कम्पनीमा, जुनसुकै कम्पनीमा पनि तपाईँहरूले चाहिँ अन्तर्वार्ता दिँदाखेरि सुरुमा गेस्टले हजुरहरूलाई सोधिने प्रश्न भनेको चाहिँ tell me about yourself अथवा गिभ मी your introduction, तपाईँको चाहिँ आफ्नो बारेमा भन्नुहोस् भनेर सोध्ने गर्नुहुन्छ। र अङ्ग्रेजीमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बारेमा भन्नुपर्ने जरुरत रहेको हुन्छ। र इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ हजुरहरूले चाहिँ एकदमै धेरै सोचेर भन्नुपर्ने जरुरत चाहिँ रहेको हुँदैन। जस्तै कि कतैले चाहिँ आफ्नो फ्यामिलीको ब्याकग्राउन्ड सोद्धाखेरि चाहिँ my father name is, my mother name is, my sister name is भनेर लामो वाइजमा जानुहुन्छ। सो त्यो वाइडमा जानुपर्ने जरुरत चाहिँ पर्दैन। म हजुरलाई चाहिँ सिकाउने छु कसरी चाहिँ सर्टकटमा आफ्नो इन्ट्रोडक्सन दिएर सकिन्छ भन्ने कुरा। जस्तै अन्तर्वार्ता दिँदा चाहिँ तपाईँहरूले चाहिँ thank you for giving me this opportunity to introduce myself भनेर पनि सुरुवात गर्न सक्नुहुन्छ। तर हजुरहरूलाई चाहिँ यो शब्द एकदमै हेभी लाग्छ, एकदमै गाह्रो जस्तो लाग्छ भने चाहिँ हजुरहरूले नभन्दा पनि हुन्छ। तपाईँहरूले चाहिँ thank you sir, my name is, म कसैलाई चाहिँ एउटा ऱ्यान्डमली एउटा इक्जाम्पल दिएर म तपाईँहरूलाई सिकाउन चाहन्छु। जस्तै कि तपाईँहरूले भन्दाखेरि my name is, thank you sir, my name is Rambahadur Kunwar and I am from Gorkha, Nepal. I am 35 years old. I am married. I pass 10 class अथवा I complete +2 भन्न सक्नुहुन्छ।
र फ्यामिलीको ब्याकग्राउन्डको कुरा गर्दा चाहिँ I have 5 family member in my family अथवा I have 6 family member in my family भनेर चाहिँ भन्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ my father name is, my mother name is भनेर चाहिँ लामो रूपमा चाहिँ जान पर्दैन। र एक्सपिरियन्सको कुरा आउँछ। एक्सपिरियन्सको कुरामा चाहिँ like I have 2 years experience as a cleaner in XYZ company in Qatar भन्न पनि सक्नुहुन्छ। नभए I have 2 years of experience as a cleaner in XYZ company Qatar अथवा साउदी अथवा कुवेत अथवा नेपाल नै। तपाईँहरूले नेपालमा काम गर्नुभएको छ भने नेपालको एक्सपिरियन्स राख्न सक्नुहुन्छ, बाहिर विदेशमा काम गर्नुभएको छ भने विदेशको एक्सपिरियन्स राख्न सक्नुहुन्छ। र तपाईँहरूले एकदमै थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ हजुरहरूले जब सिभी बनाउनुहुन्छ नि, सिभी बनाउँदाखेरि चाहिँ काम चाहिँ तपाईँहरूले चाहिँ बाहिर विदेशमा गरेर आउनुभएको छ र नेपालको एक्सपिरियन्स राख्नुभएको छ। अनि हजुरहरूले जब एन्सर दिनुहुन्छ त्यो बेलामा चाहिँ सिभीमा नभएको एन्सर नदिकन चाहिँ आफ्नो रियल दिन खोज्नुहुन्छ। सो यति कुरा थाहा पाउनुपर्ने जरुरत हुन्छ कि तपाईँहरूले इन्टरभ्यू दिँदा चाहिँ आफूले सिभीमा जे कुरा मेन्सन गर्नुभएको छ नि त्यही कुरा नै तपाईँहरूले भन्नुपर्ने हुन्छ। र मैले फेरि पनि दोहोऱ्याउन चाहेँ इन्ट्रोडक्सन सरस्वती मैले भनिदिन्छु। Thank you for giving me this opportunity to introduce myself. I am Ram Bahadur Kunwar and I am from Gorkha, Nepal. I am 35 years old. I am married. I passed 10 class and I have 6 family member in my family. I have 2 years of experience as a cleaner in XYZ company, Qatar. यी रहेको थियो एउटा सर्टकट इन्ट्रोडक्सन। ल, इन्ट्रोडक्सनको पार्ट त मैले तपाईँहरूलाई सिकाइ नै हालेँ। अब लागौँ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजतर्फ। हजुरहरूले एज अ ब्यागेज ह्यान्डलर र मेल क्लिनरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ ब्यागेज ह्यान्डलर भनेको के हो र मेल क्लिनर भनेको के हो थाहा पाउन जरुरत हुन्छ। यदि हजुरहरूसँग पूर्व काम गरेको अनुभव छ भने चाहिँ हजुरलाई एन्सर भन्न चाहिँ इजी रहेको हुन्छ। तर हजुरहरूसँग अनुभव छैन, हजुरहरू टोटली फ्रेसर हुनुहुन्छ र यो काम सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले पूर्व तयारी गरेर जानुपर्ने हुन्छ। र ब्यागेज ह्यान्डलरमा चाहिँ what is the duties and responsibilities of baggage handler भन्नुभयो भने सुरुमा तपाईँहरूले गर्नुपर्ने काम भनेको चाहिँ एयरपोर्टमा चाहिँ हजुरहरूले ब्यागहरू गेस्टको पिकअप गरिदिनुपर्ने काम हुन्छ। सो यसमा चाहिँ इङ्ग्लिसमा तपाईँहरूले ड्युटिज भन्दाखेरि चाहिँ सुरुमा हुने भनेको loading and unloading the baggage हुन्छ। Loading and unloading the baggage, follow safety protocols भन्ने हुन्छ। तपाईँहरूले चाहिँ एयरपोर्टमा काम गर्दा चाहिँ त्यहाँको सेफ्टीहरू, रुल्स एन्ड रेगुलेसन्सहरू फलो गर्नुपर्ने हुन्छ। र अर्को भनेको तपाईँहरूले त्यहाँको सेक्युरिटी कम्प्लाइन्स पनि फलो गर्नुपर्ने हुन्छ। र अर्को भनेको कस्टमर सर्भिस गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ एज अ ब्यागेज ह्यान्डलर एयरपोर्टमा काम गर्दा चाहिँ हजुरहरूले आफ्नो नेसनालिटीको चाहिँ कोही पनि मान्छेहरू पाउनुहुन्न, कोही कोही पाइन्छन् तर पनि डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीसँग डिल गर्दा चाहिँ त्यहाँ चाहिँ फिलिपिनोहरू आउनु सक्नुहुन्छ, पाकिस्तानीहरू, केन्याकोहरू, डिफ्रेन्ट डिफ्रेन्ट होइन, युरोप कन्ट्रीदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको मान्छेहरू आउँदा चाहिँ हजुरहरूले चाहिँ उहाँहरूको लगेजहरू लिइदिँदाखेरि चाहिँ उहाँहरूलाई हिन्दीमा नेपालीमा बोल्न नआउने पनि हुनसक्छ। त्यसैले चाहिँ हजुरहरूलाई इङ्ग्लिस आउनुपर्ने एकदमै जरुरी रहेको हुन्छ। सो हामी फेरि लागौँ ब्यागेज ह्यान्डलरको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजतर्फ। ब्यागेज ह्यान्डलरको चाहिँ सरसर्ती तपाईँले भन्नुपर्दाखेरि चाहिँ सुरुमा भन्ने भनेको चाहिँ loading and unloading the baggage, follow safety protocols and security compliance है, अनि cleaning and sanitizing airport area, र मस्ट तपाईँलाई एकदमै आउन पर्ने जरुरत रहेको भनेको चाहिँ ह्यान्डलिङ कस्टमर सर्भिस हो र चाहिँ तपाईँहरूले चाहिँ सल्भिङ कस्टमर प्रब्लम्स पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ मेन मेन थाहा पाउनुपर्ने कुराहरू भनेको चाहिँ यिनै कुराहरू चाहिँ एज अ ब्यागेज ह्यान्डलर चाहिँ तपाईँहरूले थाहा पाउन जरुरत रहेको हुन्छ। र अब लागौँ अर्को पोजिसनतर्फ। हामीसँग अर्को पोजिसन मेल क्लिनर रहेको छ र मेल क्लिनरको पनि what is the duties and responsibilities of mail cleaner भनेर सोद्धाखेरि तपाईँहरूले थाहा पाउने कुरा भनेको चाहिँ एज अ क्लिनर क्लिनरले गर्नुपर्ने कुरा भनेको चाहिँ मेन भनेको सरसफाइकै कुराहरू हुन्। सो तपाईँहरूले अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ स्विपिङ, भ्याक्युमिङ सर्फेस एरिया होइन। एन्ड अर्को के हुन्छ भने तपाईँहरूले चाहिँ के एकदम सजिलै के भन्न सक्नुहुन्छ भने सर्टकटमा चाहिँ हामीले vacuuming, mopping, sweeping, dusting, cleaning भनेर पनि तपाईँहरूलाई चाहिँ हामीले सिकाएका हुन्छौँ। एकदमै ग्रामरका साथ लामो तरिकाले तपाईँहरूले भन्न सक्नुहुन्न भने चाहिँ सर्टकटमा तपाईँहरूले चाहिँ मैले भने जसरी जस्तै कि vacuuming, cleaning, dusting, mopping, sweeping भनेर भन्न सक्नुहुन्छ। र अर्को तपाईँहरूले गर्नुपर्ने कुरा भनेको चाहिँ door cleaning, window cleaning, mirror cleaning होइन, फ्लोर क्लिनिङ, रुफ क्लिनिङ, यी कुराहरू पनि तपाईँहरूले थाहा पाउन जरुरी हुन्छ। र एज अ क्लिनर तपाईँहरूले थाहा पाउनुपर्ने मेन भनेको चाहिँ र गर्नुपर्ने मेल भनेको चाहिँ मेन काम भनेको चाहिँ तपाईँहरूले त्यहाँको सेफ्टी र रेगुलेसन्सहरू, सेफ्टी र हेल्थको कुराहरू पनि फलो गर्नुपर्ने जरुरत रहेको हुन्छ। तपाईँहरूले एकदमै धेरै मतलब एकदम डराएर एकदम टेन्सन लिएर चाहिँ क्लिनरको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज चाहिँ हुँदैन। सजिलो तरिकाले हजुरले मैले भने जसरी नै तपाईँहरूले भन्न सक्नुहुन्छ अन्तर्वार्ता दिँदाखेरि। र ब्यागेज ह्यान्डलर र मेल क्लिनर गरी दुईवटा पोजिसनमा मैले ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज सिकाइराख्दाखेरि चाहिँ अब बाँकी थाहा पाउनुपर्ने कुराहरू के हो त, त्यसको बारेमा पनि फेरि पनि चर्चा गरौँ है त। अब हामीले चाहिँ हामीलाई धेरै एकदमै सोधिने प्रश्न भनेको चाहिँ why you want to go Qatar, why you want to go UAE अथवा why you want to go foreign country. So हामी फरेन कन्ट्री किन जान चाहन्छौँ होइन? हामीलाई अभियसली पैसा कमाउनु छ, फ्यामिलीलाई सपोर्ट गर्नु छ, नयाँ नयाँ कुराहरू एक्सपिरियन्स लिनु छ, गेन गर्नु छ होइन। सो तपाईँहरूले चाहिँ एकदम सजिलै भन्न सक्ने कुरा भनेको चाहिँ why you want to go Qatar, Kuwait, UAE अथवा why you want to go foreign country भनेर प्रश्न गर्दा भन्न सक्ने क्वेसन्स भनेको चाहिँ for family support, to earn money, to gain some knowledge होइन, to get extra experience, to get foreign experience भनेर भन्न सक्नुहुन्छ। For my family support, to earn money and to gain extra knowledge होइन, यी कुराहरू तपाईँहरूले भन्न सक्नु हुन्छ है। अनि अर्को सोधिने कुरा भनेको चाहिँ जस्तै देशअनुसार जब तपाईँ चाहिँ अब कम्पासकै कुरा गरौँ, कम्पासमा चाहिँ as a cleaner, as a baggage handler कतारको लागि अप्लाई गर्दा चाहिँ तपाईँलाई देशको बारेमा के थाहा छ त, what do you know about Qatar भनेर पनि सोध्न सक्नुहुन्छ है। यो कुराहरू पनि तपाईँले तयारी गर्नुपर्यो, कतार कस्तो देश हो त, कतार कस्तो ठाउँ छ त होइन। And what do you know about Compass company, Compass कस्तो कम्पनी हो त होइन, तपाईँले जुन जान लाउनु भएको देश कस्तो हो र अप्लाई गर्न लाग्नु भएको कम्पनी कस्तो हो। जस्तै हामीले भनेका छौँ कम्पास केटरिङ कम्पनी भनेर भनेका छौँ। सो तपाईँहरूलाई कम्पनीको बारेमा र देशको बारेमा पनि थाहा हुन पनि जरुरत रहेको हुन्छ। र एकदमै गल्फमा एकदम फलो गरिने कुरा भनेको चाहिँ हाइजिन र पर्सनल हाइजिनको बारेमा पनि सोध्न सकिन्छ। What is personal hygiene? Personal hygiene भनेको के हो त? पर्सनल हाइजिन भनेको चाहिँ combing the hairs, cutting the nails होइन, रेगुलर बाथ, यी कुराहरू रहेका छन् भने हजुरहरूले सर्टकटमा चाहिँ to be neat and clean, personal hygiene is to be neat and clean भनेर पनि यो क्वेसनको एन्सर टुङ्ग्याउन सक्नुहुन्छ। र हामीले चाहिँ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजहरू, तपाईँ विदेश किन जान चाहनुहुन्छ र हेल्थको कुराहरू, सेफ्टीका कुराहरू होइन, हाइजिनका कुराहरू गर्दै गर्दा चाहिँ सबै कम्पनीले चाहिँ तपाईँहरूले यही नै प्रश्न सोध्नुहुन्छ भन्ने पनि हुँदैन। पूर्व अन्तर्वार्तामा पनि सोधिन्छ र अन्तिम अन्तर्वार्तामा चाहिँ गेस्टले तपाईँसँग चाहिँ तपाईँलाई अङ्ग्रेजी भाषा कतिको आउँछ त, तपाईँले चाहिँ उहाँसँग चाहिँ अङ्ग्रेजी भाषामा कतिको बोल्न सक्नुहुन्छ त होइन। अब तपाईँ चाहिँ एउटा फरेन कन्ट्रीमा गएर काम गरिसकेपछि चाहिँ कसरी चाहिँ तपाईँले त्यहाँ चाहिँ अब तपाईँले आफ्नो हाजिर गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ जस्तै के हुन्छ भने थम लगाउनु पर्ने हुन्छ होला, तपाईँले आफ्नो नाम टिप्नुपर्ने हुन्छ होला होइन। अनि तपाईँले चाहिँ आफ्नो सुपरभाइजरसँग, तपाईँहरूको सुपरभाइजर चाहिँ इन्डियन हुन्छ भन्ने पनि हुँदैन, नेपाली हुन्छ भन्ने पनि हुँदैन, फिलिपिनोहरू अरू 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 नेसनालिटीको पनि सुपरभाइजरहरू हुन सक्नुहुन्छ। र त्यो अवस्थामा चाहिँ तपाईँहरूले कसरी कुरा गर्ने त?
फिलिपिनोसँग कसरी कुरा गर्ने त? सो त्यसैको आधारमा हैन, सुपरभाइजर डिफ्रेन्ट नेसनालिटीको भयो भने चाहिँ तपाईहरुले कसरी कुरा गर्न सक्नुहुन्छ त भनेर आधारमा पनि छान्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ कलरहरू जस्तै कि कलर देखाएर चाहिँ तपाईहरुलाई सोध्न पनि सक्नुहुन्छ, which colour is this भनेर हैन। तपाईहरुले चाहिँ एउटा हरियो कलर, जस्तै मसँग यहाँ अगाडि गमला छ हैन, गमलाको कलर कस्तो छ हैन, र यो घाँसको कलर कस्तो छ भनेर पनि सोध्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ अङ्ग्रेजीमा चाहिँ जवाफ दिन सक्नुपर्ने हुन्छ। र चाहिँ तपाईलाई चाहिँ एउटा कुनै अब्जेक्ट देखाएर, जस्तै मसँग यहाँ गमलै छ, सो गमलाकै इक्जाम्पल दिन चाहेँ। अब्जेक्ट देखाएर चाहिँ what do you know about this हैन, तपाईले चाहिँ यो गमला देखेर चाहिँ तपाईँलाई यसको बारेमा के थाहा छ त भनेर त्यसको एक्सप्लेन गर्न पनि लगाउन सक्नुहुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि सोध्न सक्नुहुन्छ। जस्तै तपाईँ चाहिँ अब एउटा हुन्छ नि एउटा एकदम टुरिज्म एरियाबाट बिलङ गर्नुहुन्छ भने, जस्तै तपाईँ पोखराबाट हुनुहुन्छ भने चाहिँ what do you know about Pokhara हैन, तपाईँले चाहिँ पोखराको बारेमा एक्सप्लेन गर्न पनि सक्नुहुन्छ। र तपाईँ नेपालको मान्छे भएपछि चाहिँ what do you know about Nepal हैन, ए नेपालका कुराहरू तपाईँलाई कति आउँछ त, तपाईँले चाहिँ गेस्टले सोध्नु भएको प्रश्नको जवाफ चाहिँ कसरी कतिसम्म दिन सक्नुहुन्छ त, यी कुराहरू चाहिँ एकदमै त्यो एकदम ख्याल गर्नुपर्ने हुन्छ। र मैले अघि नै भनिसकेँ, यदि तपाईँहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने सबै कुरा सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँ अनुभवी हुन आवश्यक छ, तपाईँ चाहिँ दक्ष हुन आवश्यक छ है, तपाईँहरू चाहिँ पोख्त हुन आवश्यक छ। जति तपाईँलाई अङ्ग्रेजी भाषा बोल्न आयो, जति तपाईँ अङ्ग्रेजी भाषामा चाहिँ तपाईँले चाहिँ इन्टरेक्ट गर्न सक्नुभयो, कन्भर्सेसन गर्न सक्नुभयो, उति नै चाहिँ राम्रो हुन्छ। त्यसैले चाहिँ आफूले घर बसेर तपाईँहरू जति पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजना चाहिँ घर बसेर तपाईँ चाहिँ फरेन अप्लाईको लागि प्लानिङ गर्दै हुनुहुन्छ, तपाईँलाई अङ्ग्रेजी त्यति धेरै आउँदैन, थोरै थोरै मात्रामा अङ्ग्रेजी आउँछ भने चाहिँ घरमा बसेर तपाईँहरूले अङ्ग्रेजीको थोरै थोरै प्रयास गर्न सक्नुहुन्छ। तपाईँले आज गरेको प्रयास चाहिँ भोलिको लागि एकदम राम्रो हुन पनि सक्छ। हजुरको थोरै मेहनतले चाहिँ जिन्दगीभरिको लागि राम्रो हुन्छ भने किन मेहनत नगर्ने त, हैन? सो हामीले चाहिँ अहिले आज चाहिँ यति नै लिएर आएका छौँ। हामीले ब्यागेज ह्यान्डलर र मेल क्लिनरको लागि चाहिँ सम्भावित क्वेसन सोधिने क्वेसन्सहरू यति नै सोध्छ भन्ने पनि हुँदैन, धेरै क्वेसनहरू पनि सोध्न सक्छ र हामीले चाहिँ सम्भावना भएको क्वेसनहरू चाहिँ हजुरहरूलाई यस भिडियोको मार्फतबाट चाहिँ देखाउने प्रयास गरेका छौँ। फेरि फेरि पनि ठुलो अरू अरू कम्पनीको र अरू अरू पोजिसनको पनि यसरी नै सम्भावना भएका क्वेसन्सहरू र कसरी अन्तरबार्ता दिने त भन्ने क्वेसनहरू फेरि पनि प्रिपेयर गरेर चाहिँ अर्को भिडियो ल्याउने प्रयास गर्ने नै छौँ। तबसम्मका लागि चाहिँ हाम्रो भिजन एन्ड भ्यालु ओभरसिजको युट्युब पेज फलो गरिदिनु होला र हामीलाई सब्सक्राइब गरिदिन पनि नभुलिदिनु होला। धन्यवाद।